मिथ्या र भ्रामक सूचना दिएर समाजलाई भ्रमित तुल्याउने काम नगर्न प्रधानमन्त्री दाहालको आग्रह। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा संकुचन हुन नदिने भनाई। कर्णाली प्रदेशमा वार्षिक 23,000 मेट्रिक टन भन्दा धेरै खाद्यान्न अपुग। सिँचाइ, मल बिउ र प्रविधिका कारण खाद्य उत्पादनमा अपेक्षित वृद्धि हुन नसक्नु मुख्य कारण। वर्तमान गठबन्धन भत्काउन देशी विदेशी शक्ति लागि परेको एमाले अध्यक्ष ओलीको भनाई। 2084को चुनावमा एमाले थप मजबुत बनेर आउने जिकिर। विश्व बजारमा एप्पल आइफोनको बिक्री घटेको कम्पनीको भनाई। र इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले मैत्रीपूर्ण खेलमा ब्रिटिस आर्मीसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले मिथ्या र भ्रामक सूचना दिएर समाजलाई भ्रमित तुल्याउने काम नगर्न सबैमा आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आम सञ्चार माध्यम मिथ्या र भ्रामक सूचनाको प्रकाशन प्रसारणमा सचेत हुनुपर्ने र सो नियममा बस्नुपर्ने बताउनुभयो। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा सङ्कुचन हुन नदिने उहाँको भनाइ थियो।
मिथ्या सूचनाको बाढीलाई रोक्ने काम पनि तपाई हामी जिम्मेवार पत्रकारले र पत्रकार महासंघका हैसियतले यसको नेतृत्वबाट हुन जरुरी छ। असत्य, भ्रामक र मिथ्या सूचनाका कारण नेपाली समाजलाई भ्रमित तुल्याउने, नकारात्मक मानसिकताको विकास गराउने, सामाजिक सद्भाव खलबल्याउन खोज्ने र नेपाली सभ्यता र संस्कृतिमाथि हमला गर्ने किसिमका सामग्रीहरूको प्रकाशन प्रसारणका लागि स्वनियमन प्रणाली विकास गर्न आम सञ्चार माध्यमहरूसँग मेरो विशेष आग्रह छ।
महासंघले प्रेस स्वतन्त्रतालाई प्रमुख सवालका रूपमा लिने गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक स्वतन्त्रता एवं यसलाई पुनः सुन्नुहोला। महासंघले प्रेस स्वतन्त्रतालाई प्रमुख सवालका रूपमा लिने गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक स्वतन्त्रता स्वयं पत्रकारिता क्षेत्रको सहभागितामा समेत प्राप्त भएकाले प्रेस स्वतन्त्रता यसको अनिवार्य पक्ष बन्न पुगेको बताउनुभयो। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रतालाई आफ्नो प्रस्तावनामै उल्लेख गरेर संस्थागत गरिसकेकाले प्रेस स्वतन्त्रता सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा अङ्ग रहेकोले अब कसैले पनि प्रेस स्वतन्त्रता कुण्ठित गर्न नसक्ने प्रधानमन्त्री दाहालको भनाइ थियो।
प्रेस स्वतन्त्रता संघीय लोकतान्त्रिक गणतन्त्रकै एउटा अभिन्न अङ्ग बनिसकेको कुरा हामी सबैले महसुस गरेकै छौँ। त्यसकारण यो व्यवस्थामा कसैले पनि चाहेर पनि अब प्रेस स्वतन्त्रता कुण्ठित गर्न सक्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु।
यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम सञ्चार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनमा मन्त्री शर्माले आम सञ्चार क्षेत्रको स्वनियम प्रवर्धनमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खरै संघीय संसदमा दर्ता भएको जानकारी दिनुभयो। उहाँले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक पनि चाँडै मन्त्री परिषदमा पेश गर्ने तयारी रहेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले छाता कानूनका रूपमा आम सञ्चार ऐन बनेपछि सरकारको तर्फबाट आम सञ्चारको व्यवस्थापन र सहजीकरणका लागि छाता निकायको रूपमा आम सञ्चार प्राधिकरण बनाएर मिडियाको प्रवर्धन, श्रमजीवी पत्रकारको पेसागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अघि बढाउने सरकारको सोच रहेको पनि उल्लेख गर्नुभयो। उहाँले कानून निर्माणका क्रममा राष्ट्रिय आम सञ्चार नीति 2073लाई मार्गदर्शन मानेर अघि बढिरहेको उल्लेख गर्नुभयो। नयाँ प्रविधिसँगै आएका चुनौतीहरूको सामना गर्न आम सञ्चार नीतिको तर्जुमा गर्नुपर्ने आवश्यकता रहेको पनि उहाँले औल्याउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कर्णाली प्रदेशमा वार्षिक 23,000 मेट्रिक टन भन्दा धेरै खाद्यान्न अपुग हुने गरेको पाइएको छ। कर्णाली प्रदेश कृषि विकास निर्देशनालयको तथ्याङ्क अनुसार सो प्रदेशमा वार्षिक रूपमा 23,434 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको हो। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या 16,88,412 छ। सो सङ्ख्याको आधारमा कर्णालीमा वार्षिक एकजनालाई 201 किलो खाद्यान्नको आवश्यकता पर्दछ।
कर्णाली प्रदेशमा अहिले वार्षिक 3,20,890 मेट्रिक टन खाद्यान्न उत्पादन हुने गरेको कर्णाली प्रदेश कृषि विकास निर्देशनालयको तथ्याङ्कले देखाएको छ। तर कर्णालीलाई पूर्ण रूपमा खाद्यान्नमा आत्मनिर्भर हुन 3,44,324 मेट्रिक टन खाद्यान्न आवश्यक पर्ने सो कार्यालयको भनाइ छ। कर्णाली प्रदेशका जिल्लाहरूमध्ये सल्यान, दैलेख र सुर्खेत मात्रै खाद्यान्नमा आत्मनिर्भर छन्। निर्देशनालयका अनुसार सुर्खेतमा 91,033 मेट्रिक टन खाद्यान्न उत्पादन भएको र 4,867 मेट्रिक टन मौजदात रहने गरेको छ। त्यस्तै खाद्यान्नमा आत्मनिर्भर जिल्ला सल्यानमा वार्षिक 47,788 मेट्रिक टन खाद्यान्न आवश्यक पर्ने भए पनि 52,374 मेट्रिक टन उत्पादन हुने गरेको छ। त्यसैगरी दैलेखमा वार्षिक 56,812 मेट्रिक टन खाद्यान्न उत्पादन हुने गरेको छ। तर दैलेखलाई भने 50,361 मेट्रिक टन खाद्यान्नले प्रशस्त हुन्छ। सो प्रदेशका अन्य 7 जिल्लाको भने आफ्नै उत्पादनले वर्षभर धान्न नसक्ने अवस्था छ। कर्णाली प्रदेश कृषि विकास निर्देशनालयका सूचना अधिकारी तिलक प्रसाद पाण्डेले भने,
10वटा जिल्ला मध्ये साबिकको कर्णाली प्रदेशको डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट लगायत रुकुम पश्चिम र अहिले पछिल्लो समयमा जाजरकोटमा चाहिँ यसरी हेर्दाखेरि हाम्रो कुल खेती योग्य जमिनमा अहिले भइरहेको बालीहरूको उत्पादन र 2078 सालको जनगणना अनुसार 2080 को अनुमानित जनसङ्ख्या हेर्ने हो भने कर्णाली प्रदेशको हकमा कुल उपयोगी खाद्यान्न उत्पादन चाहिँ 3,20,890 मेट्रिक टन मात्रै उत्पादन भएको, तर हामीलाई 3,44,324 मेट्रिक टन चाहिँ आवश्यकता हुने देखिन्छ। 23,434 मेट्रिक टन चाहिँ अहिले पनि हामी खाद्यान्न न्यून छौँ। यसको कारण चाहिँ साबिकको माथिल्लो कर्णालीमा चाहिँ पहिलेदेखि नै अभाव हो। कर्णाली प्रदेशको तल्लोको जिल्ला र सुर्खेत लगायतको जिल्लाहरूमा चाहिँ खाद्यान्न पर्याप्त मात्रामा बढी नै देखिन्थ्यो। पछिल्लो समयमा जाजरकोट र रुकुमको भूकम्प र यो हावाहुरीले गर्दा मकै र धान बालीमा पुर्याएको क्षतिले गर्दाखेरि खाद्यान्न अपुगको यो मात्रा चाहिँ बढेको देखिन्छ।
कर्णाली प्रदेशको अर्को जिल्ला डोल्पामा वार्षिक 5,099 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यसैगरी हुम्लामा 8,565 मेट्रिक टन खाद्यान्न वार्षिक रूपमा अपुग हुने गरेको तथ्याङ्कले देखाएको हो। मुगुमा 6,439, जुम्लामा 3,005 मेट्रिक टन खाद्यान्न वार्षिक रूपमा अपुग हुने गरेको सरकारवालाको भनाइ छ। त्यस्तै सबैभन्दा धेरै कालीकोटमा 10,317 मेट्रिक टन वार्षिक रूपमा खाद्यान्न अपुग हुँदा रुकुम पश्चिममा भने 1,615 र जाजरकोटमा 4,299 मेट्रिक टन खाद्यान्न वार्षिक रूपमा अपुग छ। कर्णाली प्रदेशमा वर्षेनी खाद्यान्न अभाव के कारणले हुन्छ भन्ने प्रश्नमा कृषि विज्ञ डाक्टर रामकृष्ण श्रेष्ठ भन्छन्,
कर्णाली प्रदेश यसै पनि यो जलवायु परिवर्तनको हिसाबले नेपालकै सबैभन्दा जोखिम क्षेत्र हो। त्यो चाहिँ त्यो पनि पानी कम पर्ने क्षेत्र हो। त्यसमा असमयमा हिउँ पर्ने, असमयमा वर्षा हुने गरेको छ। भित्राउन ठिक्क पारेको होइन, हाम्रो बालीहरू भित्राउन सकिएको छैन, वर्षाले क्षति पुर्याएको छ। सुक्खा खडेरीको उस्तो प्रकोप, एउटा खेतीको जमिनै कम छ, अर्को चाहिँ भएको जमिनमा पनि युवा पलायनको कारणले गर्दा खेती बाँझो हुने समस्या छ। अर्को भनेको हाम्रो परम्परागत लैछाने बालीहरूको खेती गर्न हामीले छोडेको कारणले गर्दाखेरि चाहिँ कर्णाली प्रदेशमा पछिल्ला केही वर्षहरूमा यो खाद्यान्न अभावको समस्या बढ्दै गएको अवस्था हो।
कर्णाली प्रदेशको कुल उत्पादकत्व 30.7 क्विन्टल प्रति हेक्टर रहेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा यसअघि सार्वजनिक प्रतिवेदन अनुसार प्रदेशका तुलनामा प्रमुख बालीहरू वर्षे धान, मकै, गहुँ र कोदोमा राम्रो मूल्य पाउनेमा तेस्रो नम्बरमा कर्णाली प्रदेश छ। कर्णाली प्रदेशका किसानले 3,318 रुपैयाँ प्रति क्विन्टल धानको मूल्य पाउने गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको हो। तर कर्णाली प्रदेशका कृषकले वर्षभरि धान्न सक्ने खाद्यान्न भने उब्जाउ गर्न सकेका छैनन्। यस वर्ष हावाहुरीका कारण मकै बालीमा र केही जिल्लाको धान बालीमा क्षति भएको तथा भूकम्पका कारण भण्डारण भएको खाद्यान्न क्षति भएका कारण खाद्यान्न बचतमा कमी देखिएको निर्देशनालयको भनाइ छ। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा हुने खाद्यान्न अपुगको समस्या वर्षेनी ठूलो मात्रामा छ। यसअघिका वर्षहरूमा पनि सो प्रदेशमा खाद्यान्न अपुग भएको प्रदेशको तथ्याङ्क हेर्दा प्रष्ट हुन्छ। कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले भने,
कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अलि आयार्जनमुखी उच्च मूल्य वस्तुहरूलाई प्रमोट गर्ने, स्याउ, सिमी, आलु, तरकारी लगाउने, ताकि यहाँको चिज बेचेर बाहिरको खाद्यान्न भनेको चामल अपुग हुने हो नि हामीलाई त, त्यो चाहिँ अलिकति किनेर खान सकोस् भन्ने हिसाबले हाम्रो केन्द्रित चाहिँ एउटा चाहिँ आयार्जन बढाउने र अर्को पाटो चाहिँ स्थानीय बालीहरूलाई पनि बिस्तारै अलिकति उत्पादक बढाउनलाई सिँचाइमा बढी चाहिँ बजेट विनियोजन गरेर हामीले सिँचाइ दिन सक्यौँ भने त्यसले उत्पादकत्व बढाउँछ भन्ने हिसाबले यो दुईटा मोडालिटीमा कर्णालीको केही हदसम्म चाहिँ खाद्य सुरक्षामा त्यसरी टेवा दिन सकिन्छ भनेर हामी अगाडि लागेको अवस्था चाहिँ हो।
कर्णाली प्रदेशमा खाद्य उत्पादनमा र खाद्यान्नको मागको बीचमा ठूलो खाडल रहेको सरकारवालाको भनाइ छ। सिँचाइ, मल, बिउ र प्रविधिका कारण खाद्य उत्पादनमा अपेक्षित वृद्धि हुन नसक्नु त्यसको मुख्य कारण हुन्। गैर कृषि रोजगारको अभाव, आगमन असुविधा, गरिबहरूको खाद्यमा कमजोर पहुँच र युवा शक्ति विदेश पलायन समेत कर्णालीमा खाद्य सुरक्षाको जोखिमसँग जोडिएका पक्ष मानिएका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन भत्काउन देशी विदेशी शक्ति लागि परेको बताउनु भएको छ। वर्तमान गठबन्धन भत्काउन प्रधानमन्त्रीको पद किस्तीमा राखेर प्रतिक्रियावादी तत्त्वहरू लागि परेको ओलीको आरोप थियो। पश्चिम नवलपरासीमा नेकपा एमालेको 9औं जिल्ला अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले 2084को चुनावमा नेकपा एमाले थप मजबुत बनेर आउने जिकिर गर्नुभयो। पार्टीभित्रको एकतालाई थप मजबुत बनाउन नेता तथा कार्यकर्ताले उहाँले निर्देशन समेत दिनुभयो। जिल्ला अधिवेशनमा सहमतिको नाममा नलम्ब्याउन भन्दै नेतृत्वका लागि इच्छा भएका साथीहरूबीच लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्न र सहमतिको नाममा अधिवेशन नलम्ब्याउन जिल्ला नेतृत्वलाई निर्देशन समेत दिनुभयो। ओलीले आजै जिल्लाको सुस्ताको नारायणी नदीमा निर्माणाधीन पुल, रामग्राम स्तूप र पूर्वी नवलपरासीको त्रिवेणीमा रहेको गजेन्द्र मोक्षधामको अवलोकन गर्नुभएको थियो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन आह्वान गरिएको बैठक स्थगित भएको छ। एमाले आजको तालिकामा विश्वासको मत नदिने बताएपछि पूर्व निर्धारित प्रदेशसभा बैठक स्थगित भएको हो। प्रदेशसभा सचिवालयले अर्को बैठक भोलि अपराह्न 5:30 बजे बस्ने सूचना जारी गरेको छ। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले विश्वासको मत दिनुअघि मुख्यमन्त्री सोडारीसँग आवश्यक छलफल नभएकाले आज मत दिन तयार नभएको बताउनुभयो। वैशाख 6 गते एकीकृत समाजवादीका सोडारी एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठको समूह र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
उता गण्डकी प्रदेश सभाको बर्खी अधिवेशनको दोस्रो बैठक पर्सि आइतबार बस्ने भएको छ। संसद सचिवालयका अनुसार आइतबार दिउँसो 3 बजे बैठक बस्नेछ। सोही दिन मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट संसद सचिवालयमा पत्र दर्ता भएपछि बैठकको समय निर्धारण गरिएको सचिवालयले जनाएको छ। कानूनी प्रावधान अनुसार चैत्र 25मा मुख्यमन्त्री नियुक्त भएका अधिकारीले वैशाख 24 भित्र अर्थात् नियुक्त भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार उहाँले एक दिन अघि विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री अधिकारीले आइतबार विश्वासको मत लिएपछि मात्र मन्त्री परिषदलाई पूर्णता दिने तयारी गर्नुभएको छ। गण्डकीमा अहिले 3 सदस्यीय मन्त्री परिषद छ। अहिले सभामुख नगन्दा अधिकारीको पक्षमा 30 मत हुन्छ भने विपक्षमा 27 मत हुन्छ। राप्रपाले सत्ता गठबन्धनलाई समर्थन गरे 31 मत पुग्छ। समर्थन नगरे अधिकारीको विपक्षमा 29 मत रहनेछ।
बाँकेको कोहलपुरका 55 वर्षीय हस्तबहादुर विक प्रतीक्षालयमा पसिना पुछ्दै गाडी पर्खिरहेका छन्। यसअघि जेठमा मात्र चल्ने तातो हावा यसपटक वैशाखको पहिलो साताबाट चल्न थालेपछि अहिले सो क्षेत्रको जनजीवन प्रभावित बनेको छ। थप विवरणसहित बाँकेबाट सहकर्मी रूपा गहतराज।
वैदेशिक अध्ययनका लागि जापान पठाइदिने भन्दै 219 जनाबाट झन्डै 3 करोड रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रामेछापको लिखो तामाकोशी गाउँपालिका 7 का 35 वर्षीय राजन श्रेष्ठ र झापाको गौरादह 1 का 46 वर्षीय ईश्वरी पाण्डेलाई पक्राउ गरेको हो। काठमाडौँस्थित पुतली सडकमा सञ्चालनमा रहेको नियोनी एजुकेसन कन्सल्टेन्सीका सञ्चालक समेत रहेका श्रेष्ठ सोही कन्सल्टेन्सीमा आबद्ध पाण्डेले गलत परिचय गराई सो रकम ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले अन्य व्यक्तिको नागरिकता र बैंक खाताको प्रयोग गरी सो रकम विभिन्न ब्याङ्कको खातामा जम्मा गर्ने गराइएको पाइएको छ। उनीहरूले कामदार भिजामा जापान पठाइदिने र त्यसका लागि प्रति व्यक्ति 7 लाख रुपियाँसम्म लिने गरेको समेत पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो।
विराटनगर महानगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका स्वास्थ्य संस्थालाई विपन्न, असहाय र बेवारिसे बिरामीहरूको निशुल्क उपचारका लागि 10% बेड अनिवार्य रूपमा छुट्याउन निर्देशन दिएको छ। महानगरपालिकाभित्र सञ्चालित स्वास्थ्य संस्थाका प्रमुख तथा प्रतिनिधिसँगको छलफलपछि महानगरले विपन्न, असहाय र बेवारिसेको निशुल्क उपचारका लागि कुल बेडको 10% अनिवार्य छुट्याउन निर्देशन दिएको हो। नगरपालिकाका प्रमुख नागेश कोइरालाले नेपाल सरकारले तोकेको सुविधा सम्बन्धित व्यक्तिले मात्रै पाउने व्यवस्था मिलाउनु पर्नेमा जोड दिँदै विपन्नका नाममा पहुँचवालाले सेवा लिइरहेको पाइएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। भरपर्दो एवं गुणस्तरीय सेवाको सुनिश्चितता गरी उपभोक्तालाई निर्बाध रूपमा इन्टरनेट सेवा उपलब्ध गराउन नियामक नेपाल दूरसञ्चार प्राधिकरणले सम्बन्धित सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। अत्यावश्यक सेवा अन्तर्गत पर्ने इन्टरनेट सेवा अवरुद्ध गरी कानून बमोजिम हदैसम्मको कारवाही गर्ने पनि प्राधिकरणले विज्ञप्ति मार्फत सेवा प्रदायकहरूलाई जानकारी गराएको उल्लेख छ। केही इन्टरनेट सेवा प्रदायकहरूको इन्टरनेट सेवा अवरुद्ध भएको सम्बन्धमा प्राधिकरणको गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा भनिएको छ। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्राधिकरणको अनुगमन तथा निरीक्षणबाट केही सेवा प्रदायकको सेवा अवरुद्ध भएको पुष्टि भएको र तत्काल प्राधिकरणबाट लिइएको पहल कदमी र सरकारवालाहरूबाट भएको सहयोग एवं समन्वयले केही समयभित्र नै इन्टरनेट सेवा सुचारू भएको उल्लेख छ। विज्ञप्तिमा सरकार र प्राधिकरणलाई समेत आरोप लगाई विभिन्न सञ्चार माध्यमहरूमा ब्यान्डविथ खरिद बापतको विदेशी मुद्रा भुक्तानीको सिफारिस नगरेको पनि जनमानसमा भ्रम पार्ने गरी प्रकाशित धारणा, विज्ञप्ति एवं समाचारहरूप्रति प्राधिकरणको ध्यान आकृष्ट भएको उल्लेख छ। सो प्रावधान अनुरूप धेरैजसो सेवा प्रदायकले नियमअनुसार बुझाउनुपर्ने रकम भुक्तान गरी निर्बाध रूपमा प्राधिकरणबाट विदेशी मुद्रा सटही सिफारिस लगायतका सहजीकरणका सुविधाहरू लिइरहेको प्राधिकरणले स्पष्ट पारेको छ। सो विषय सर्वोच्च अदालतमा समेत विचाराधीन रहेको अवस्थामा दूरसञ्चार जस्तो अत्यावश्यक गैर जिम्मेवार पूर्वक अवरुद्ध हुनुलाई स्वाभाविक रूपमा लिन नसकिने प्राधिकरणको दावी छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय विश्व बजारमा आइफोनको बिक्रीमा गिरावट आएको छ। आइफोन निर्माता कम्पनी एप्पलका अनुसार विश्व बजारमा नै फोनको बिक्रीमा गिरावट आएको हो। चर्चित स्मार्टफोन निर्माता कम्पनी एप्पलको 3 महिनाको अवधिमा युरोप बाहेक अन्य मुलुकमा 10%ले फोन बिक्रीमा गिरावट आएको बीबीसीले उल्लेख गरेको छ। यो वर्ष कम्पनीको राजस्व 4%बाट घटेर 90.8 बिलियन अमेरिकी डलर भएको कम्पनीले जनाएको छ। यद्यपि एप्पलको सेयर मूल्यमा भने कुनै प्रभाव नपरेको बताइएको छ। कम्पनीका अनुसार कोभिड पश्चात बिक्रीमा व्यवधान भए पनि अघिल्लो वर्ष भने बिक्री राम्रो भएको थियो। कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई मध्यनजर राख्दै आगामी महिनाबाट आइफोन बिक्रीमा वृद्धि हुने कम्पनीको विश्वास छ।
भारतीय राष्ट्रिय कंग्रेसका नेता राहुल गान्धी उत्तर प्रदेशको रायबरेलीबाट उम्मेद्वार बन्ने भएका छन्। गान्धीले यसअघि केरलको वायनाडबाट आफ्नो उम्मेदवारी दर्ता गराइसकेका छन्। उत्तर प्रदेशका रायबरेली र अमेठी निकै चासोका साथ हेरिएका क्षेत्र हुन्। आज बसेको कंग्रेसको केन्द्रीय चुनाव समिति बैठकले रायबरेलीमा राहुल गान्धी र अमेठीमा किशोरीलाल शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गान्धी पहिलोपटक रायबरेलीबाट उम्मेद्वार बन्न लागेका हुन्। यसअघि उत्तर प्रदेशको अमेठीबाट 3 पटक सांसद बनेका गान्धीले सन् 2004, 2009 र 2014मा अमेठीबाट निर्वाचित भएका थिए। यद्यपि सन् 2019मा भारतीय जनता पार्टीकी नेत्री स्मृति इरानीसँग राहुल गान्धी पराजित भएका थिए। यसपटक पनि भाजपाले अमेठीमा स्मृति इरानीलाई नै उम्मेद्वार बनाएको छ। भारतमा 18औं लोकसभा चुनाव अन्तर्गत दुई चरणमा मतदान सम्पन्न भइसकेका छन्। तेस्रो चरण अन्तर्गत यही मे 7मा 12 राज्यका 94 क्षेत्रमा मतदान हुँदैछ। 25 मेमा छैटौं र जुन 1मा अन्तिम चरणको मतदान भएपछि जुन 4मा मतगणना सुरु हुने बताइएको छ।
अब खेल प्रसङ्ग। इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले अहिले ब्रिटिस आर्मीको फुटबल टिमसँग मैत्रीपूर्ण खेल खेलिरहेको छ। नेपाली टोलीले पहिलोपटक इङ्ल्यान्डमा मैत्रीपूर्ण खेल खेलेको हो। त्यहाँको सी टिमसँग मैत्रीपूर्ण खेलका लागि गएको टोलीले मे 6मा अल्डरसट मैदानमा खेल्ने तालिका छ। अल्डरसट टाउन एफसीले अखिल नेपाल फुटबल सङ्घ एन्फा र फुटबल एसोसिएसन एफएसँगको सहकार्यमा नेपाली टोलीलाई निमन्त्रणा गर्दै सो खेल गराउन लागेको हो। नेपाली टोलीले इङ्ल्यान्डको सी टिमसँग आगामी सोमबार अल्डरसट मैदानमा नै मैत्रीपूर्ण खेल खेल्नेछ। भिसा प्रक्रियामा ढिलाइ हुँदा एन्फाले टोलीका सदस्यलाई फरक फरक समयमा त्यसतर्फ पठाएको थियो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।